यहाँहरूलाई जय मसीह छ। यहाँ एकजना हामी दुई भनौँ एक जोडी भनौँ यहाँ विवाह भएको बेहुला र बेहुली देखिरहेका छौँ। म यो आसाममा छु अनि विशेष गरिकन एकदमै दुःख लाग्दो कुराहरू हामीले यहाँ सुन्न पाइरहेका छौँ। के कुराहरू छ हामी बेहुलाबाट हामी सुन्नेछौँ होला। भाइ जय मसीह।
जय मसीह।
भाइलाई म के प्रश्न गर्छु, भाइ कति भयो ब्याप्तिस्मा लिएको भाइ? मैले धेरै कुराहरू सुनेको थिएँ अनि त्यसले गर्दाखेरि
अहिले मेरो 1 साल पुग्न लागेको छ, मार्चमा 1 साल हुन्छ, मार्च डेट 3 मा।
एक साल पुग्न लाग्यो। हजुर, अनि यहाँ एकदमै कुरो के सुन्यो भनेसकेपछि भाइहरूको परिवारहरू विवाहमा आएन, भाइ एक्लै हो घरबाट?
म घरबाट एक्लै हो, मेरो साथमा अहिले दिदी हुनुहुन्छ, उहाँ नन क्रिस्चियन हुनुहुन्छ, क्रिस्चियन हुनुहुन्न, तैपनि उहाँ आउनुभएको छ।
आमा बाबा? तर आमा बाबा आउनु भएन, के कारण होला भाइ?
आमा बाबाहरू चाहिँ आउनु भएन, कारण त्यस्तै अब उहाँहरूको समाजले चाहिँ, समाजको कुरो छ, हिन्दू हुनुहुन्छ, उहाँहरूको समाजले चाहिँ नजानु भनेर मना गरिदिएको छ।
माने हिन्दू
त अब
तपाईँको विवाहमा आउन सकेन,
आउनु सक्नु भएन। मैले आउनुलाई रिक्वेस्ट गरेको थिएँ, तर नजानु भनेर उहाँहरूले अब उहाँहरूको समाजले उहाँहरूको अब मनमा अब त्यस्तै डर एउटा राखिदिएर अनि कोही आउनु सक्नु भएन।
कोही आएन?
हजुर, घर साइडबाट कोही पनि आएको छैन।
कस्तो डर जस्तो कि
अब को जान्छ त्यो अब हामीहरूको समाजबाट निकालिदिने, मरण परणमा त्यस्तोहरूमा हामीहरू नहेर्ने, त्यस्तो टाइपको कुराहरूले उहाँहरू हिन्दू समाजहरूले त।
यहाँ हिन्दू समाजहरूले? हजुर, तपाईँ चाहिँ इसाई होइन, त्यसले गर्दाखेरि बहिनी पनि इसाई नै हो।
हजुर, इसाई हो म।
हजुर।
अनि बुहारीलाई भित्र पसाउने निर्णय गरेछ कि छैन घर परिवारबाट चाहिँ?
घर परिवारबाट त भित्रमा त अब गरिसक्नुभयो, तर अब समाजले चाहिँ उहाँहरूको समाजहरूले के भन्नुभएको छ कि एउटा घरमा चाहिँ हिन्दू क्रिस्चियन कसरी बस्ने भनेर भनेको छ। त्यसैको लागि अब घरबाट घर पनि उठाइदिने त्यस्तो कुराहरू गरिरहेको छ।
माने गाउँबाट आउट गरिदिने,
हजुर, गाउँबाट होइन, माटोबाट चाहिँ। अहिले हामी बसेको आफ्नो माटो त होइन, अरूको माटो हो।
अर्काको माटोमा हो
त उहाँहरूले भन्दै थियो अब यो घर पनि उयो गरिदिने, घर सर सबै उठाइदिने, यसो खाले कुरा गर्दै थियो।
भनेपछि यहाँ बस्नु नदिने।
बस्नु नदिने, हजुर, हामी बसेको घर चाहिँ त्यहाँबाट त्यहाँ चाहिँ बस्नु नदिने भन्दै थियो।
अहिले यो विवाह चाहिँ अहिले मण्डलीमा भइरहेछ होइन,
अहिले यो मण्डलीमा भएको छ। हजुर,
त्यसले गर्दाखेरि अहिले त्यस्तो समाजबाट चाहिँ अब घरमा गयो भने चाहिँ घरबाट निकालिदिएर खेदाउने, मतलब
त्यस्तो खाले चाहिँ घरमा घरको फ्यामिलीबाट चाहिँ त्यस्तो भएको छैन, प्रब्लम छैन, घरको मान्छेहरूले त एक्सेप्टै गर्नुभएको छ।
घरको त प्रब्लम छैन।
तर अब समाजबाट चाहिँ समाजको
समाजको डरले
समाजको डर।
डरले त्यही हो, नभए चाहिँ घरको फ्यामिली एक्सेप्ट छ पुरा सबैजना।
एक्सेप्ट छ। अनि बहिनीको घर चाहिँ कहाँ होला?
इटानगरै पर्छ, अरुणाचलमा।
इटानगर पर्छ है, अरुणाचलबाट। पहिले त विवाह उतै भयो, तर आज मण्डलीमा यहाँनिर फेरि पार्टीबाट विवाह दिएको
अँ, उतै भयो।
पार्टी एउटा दिएको।
नि, उता बहिनीको घरबाटै विवाह चाहिँ भएर आएको है।
हजुर हजुर,
अनि तर यहाँ चाहिँ धेरै दुःखको कुराहरू छ है। र अनि अब
धेरै छ, तैपनि अब प्रभुको आशिषद्वारा सबै कुछ अझैसम्म मैले आफ्नै दममा गरिरहेको छु।
सब
कसैको मलाई अगाडि पछाडि मतलब त्यस्तो आफन्तहरूकोबाट नि त्यस्तो केही पनि उयो आएको छैन होइन। म आफै
अहिले आफन्तहरू कोही पनि आएन खबर दिएको?
कोही पनि आएको छैन र मद्दतबाजीहरू पनि त्यस्तोमा केही पनि भएको छैन। र आफ्नै दममा अब प्रभु सम्झेर प्रभुलाई त्यसै गरी अगाडि बढिरहेको छु र आउने दिनमा पनि विश्वास छ प्रभुले सबै ठिक गरेर लानुहुन्छ।
हजुर, अब यहाँ विवाह भयो, अब यो साँझमा चाहिँ कहाँ जाने? अब
साँझमा त घरै जाने हो,
घरमै घरमै जाने हो।
घरै जाने हो ती घरमा?
घरमै जाने हो। हजुर, अब घरमै जाने हो। अब पछि अब उहाँहरूको समाजहरूले के के भन्छ, कसो भन्छ, भोलि पर्सि त आउँछै तिनीहरू, फेरि आउनै होला। अब केही भनौँ भने अब हामी धर्म विरोधको कुराहरू गर भने त अब त्यसमा त हामी पनि उठ्ने छौँ, धर्म विरोधको कुरा गर भने। तर नियम उनीहरूको हक त केही पनि छैन हामीलाई भन्ने उनीहरूको, किनभने हामी उहाँहरूको समाज पनि होइनौँ र उहाँहरूले हामीलाई समाजको कुराहरूमा त्यस्तो उयो गर्नेहरू उनीहरूले मतलब के भनौँ, हकै छैन, त्यही हो।
भरे बाबाआमालाईबाट चाहिँ तिम्रो नबस भन्यो भने चाहिँ के, बाबाआमासँग नबस भन्दाखेरि चाहिँ के गर्ने अब?
बाबुआमाहरूसँग नबसा भनेपछि त अब मेरो आमा हुनुहुन्छ, आमा चाहिँ मसँगै आउनु मन छ। अब बाबा चाहिँ भन्नुहुन्छ म आफ्नो धर्म चाहिँ छोड्दिनँ, म जे छु त्यसमै हुन्छु भनेर भन्नुहुन्छ र अनि आउँदिनँ भन्नुहुन्छ। मम्मी त पहिलाबाटै राजी हुनुहुन्छ, म त प्रभुमा आउँछु, प्रभुमा आउँछु भनेर त्यस्तो भन्नुहुन्छ। त ठिकै छ, म पनि आमालाई हौसला दिन्छु, तपाईँ आउनुहोस्, प्रभुमै हाम्रो जीवनको मतलब उद्धार छ भनेर म मम्मीलाई बहुत सम्झाइरहेको छु। त मम्मी पनि आउनुलाई तयार हुनुभएको छ। अब आउने दिन समयहरूमा अब सबै राम्रै हुनेछ, मलाई विश्वास छ त्यो चाहिँ।
त्यस ठिकै हुनेछ नि। भरे घरमा गएर बस्ला अनि यहाँको समाजहरू आउला, अनि त्यस पछाडि भाइ तिमी त अब हिन्दू हुनुपर्छ भनेर फेरि फर्कायो भने के भन्ने छ?
हुँदैन, त्यस्तो त हुँदैन।
त्यस्तो त हुँदैन, हामीहरू विश्वासी एकबार भइसकेको बादमा चाहिँ त्यो विश्वास हामीहरू तोड्न सक्दैनौँ भनेर भन्नुहोस्।
हजुर, एकदम खुसी लाग्यो भाइसँग बात गरेर। अनि यसरी नै आफ्नो विश्वासलाई कायम राख्ने, खास गरी नि यता बहिनी बुहारीबाट चाहिँ एकदमै उहाँलाई प्रोटेक्ट गर्ने विश्वासमा, प्रार्थनामा, सबै कुरामा है। हुन्छ भाइ बहिनीलाई एकदमै धेरै धन्यवाद उहाँहरूसँग गफ गरेर। अनि तपाईँ यहाँ हेर्दै गरेको भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद छ भन्नु, अब हेरिदिनुहोस्, प्रार्थना
धन्यवाद, हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्,
ओके, हुन्छ,
गरिदिनुहोस्,
अहिले प्रार्थना गरिदिनुहोस्, सब्सक्राइब,
सब्सक्राइब गरिदिनुहोस् भनिदिनुहोस् न, सेयर पनि
सब्सक्राइब पनि गरिदिनुहोस्,
लाइक, कमेन्ट।
गरिदिनु।
सेयर पनि गरिदिनुहोस्।
ल, हुन्छ, thank you so much.
धन्यवाद छ।